नमस्ते, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। नयाँ दिनको सुरुवात है, यो बेलुकाको चाहिँ भिडियो हो। त्यही भन्दै हजुरलाई थाहा पाइसक्नुभयो होला म कहाँ आएको छु भनेर, हेरिसक्नुभयो होला, मैले भिडियोमा हालिसकेको छु कहाँ आएको छु भनेर। आजको भिडियो चाहिँ के छ भने चाहिँ नि, आजको भिडियो मुकबाङ छ। मुकबाङ फिस नङ देखाएको होइन नि फेरि ल,
कोई बात नहीं।
फिस अनि खाना अनि सलादको लागि यहाँ चाहिँ खुर्सानी, काँक्रा अनि दाल पनि छ, अनि पिउनको लागि पानी। त्यही हो साथी हो। यहाँ करी देखाउँ न, यो चाहिँ रस छ कि, मतलब माछा पनि छ, हल्का नदेखेला। लु अब म सुरुवात गर्न गइरहेको छु। ल अब म सुरु गरेँ ल। ए अर्को कुरा मैले यहाँ चटनी छ, यो फिलुङ्गे अनि के अरे के के को हुन्छ नि त्यो चामल भातमा खाने अचार छ, त्यो हो। पहिला दाल लाउँछु अनि माछाको झोल लाउँछु। खाएँ ल फर्स्ट बाइट। अचार। थमेलको लागि फोटो खिच्छु ल, खिचेँ। यो भिडियो चाहिँ छोटो मिठो हुन्छ, के कस्तो लाग्छ हेरिदिनु होला। त्यो हो साथी हो। तर कति गर्मी हो गाउँमा त, तर बानी पनि भयो होला कि म भेटामा बस्छु नि त, थाहा छ हजुर। भेटामा त शीतल छ नि त, अनि बानी भएछ क्या बस्न। अनि यहाँ अब आएको गर्मी भयो। हजुर खाँदैछु त यहाँ, हजुरबाले बोलाउनु भयो। यो कस्तो किची किची गरेर खाएको न भन्नु। हेलो नमस्ते, welcome back to my new channel new day. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। हजुरहरूले थाहा पाइसक्नुभयो होला म कहाँ आएको छु भनेर, अगाडिको भिडियो हेरिहाल्नुभयो होला। त्यो हो साथी हो, आज चाहिँ म मुकबाङ गर्न गइरहेको छु। मुकबाङ मलाई त सबैले सानो बुनु भन्नुहुन्छ नि त, अनि खाना खान बोलाउनु भयो कि, अनि खाना खान आऊ भन्नुहुँदै थियो, अनि खाँदैछु भनेको, अनि आउनु भएन। अनि अहिले चाहिँ अनि अब वहीँ बसेर खाइनँ नि त म, अनि त्यही भएर अनि राम राम भन्नुभयो। अनि मुकबाङ गरेर गर्मीमा खाना धेरै हुँदैन क्या, त्यही भयो मेरो खाना देखेर कि क्या हो। गर्मीमा चाहिँ काँक्रा चाहिँ खानुपर्छ धेर।
प्याज पनि छ। स्वास्थ्यको लागि चाहिँ काँक्रा राम्रो हो, काँक्रा खानु होला, किनेर भए पनि खानु होला। यो त हाम्रो अर्ग्यानिक साँच्ची मैले भन्ने बित्तिकै चाहिँ अर्ग्यानिक बारीमा फलेको काँक्रा हो। अहिले भर्खर टिपेर भएको बाबाले फर्क्यो फेरि। के कस्तो हुन्छ भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला। तर रिसाएको चाहिँ होइन ल, मोटी भन्यो भने रिसाएको चाहिँ होइन ल। त्यो साथी हो, कमेन्ट चाहिँ गर्नु होला, भरसक सक्दो सेयर पनि गर्नु साथीभाइलाई। लाग्यो त। जानुभयो। मलाई सबै लगभग खाना पनि सकिन आँट्यो। माछा छ नि यहाँ, किन होइन मलाई गर्मीमा धेरै खानै रुच्दैन क्या। त्यो आज चाहिँ यसो दिमागमा के आयो भने गर्मी भएर मैले दिउँसो भ्लग लिन गरौँ के गरौँ भयो। अनि टक्कसँगले माछा ल्याउनु भएको थियो नि त, अनि माछा ल्याउनु भएको थियो, अनि माछा ल्याउनु भएको थियो, अनि माछा मुकबाङ गरौँ न त भनेर अनि मुकबाङ गरेको। साथी हो लाइन गयो, यहाँ छ मोबाइल न खाना सक्न आँट्नु पनि लाइन गयो। साथी हो लाइन पनि आयो, मलाई लाइनले पनि साथ दिनुभयो। त्यही साथी अब अन्तिम छ अनि सक्यो अब। हजुर डिस्टर्ब गर्नुभयो, डिस्टर्ब गर्नुभयो। गुरुङ दिदी अनि मिश्रा तिनजनाको हेर्थेँ, उहाँहरूको जस्तो खाना खोजेको, उहाँहरूको जस्तो धेरै खान पनि सकिनँ, सामान पनि छैन नि त त्यति साह्रो। अनि त्यति साह्रो सामान पनि छैन नि त दिदीहरू जस्तो। दिदीहरूको पो अब यहाँनिर यता यता त के के हुन्छ, मेरो त अब गाउँघरको खासै छैन, पछि बिस्तारै बिस्तारै हुन्छ नि, अहिले नि अब भर्खर त छ। अनि जे पाएको त्यही हेरेको। हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। फिनिस्ड भयो। काँक्रा यति चाहिँ रह्यो, काँक्रा खान्छु नि अहिले एउटा खान्छु अनि चाहिँ भयो ल। यो चाहिँ दिउँसो यस्तो गर्मी भएको फ्रिजमा राख्यो होइन, अनि राख्यो, अनि फ्रिजबाट निकाल्यो, अनि दिउँसो टक्कसँगले यसलाई नुन खोर्सानीसँग लियो, अनि खोर्सानी चोपो आयो, यसरी खायो। अनि त्यसपछि आँप भनेको हजुरको मुखमा पानी आयो होला, आँप पनि होस्, आँप सँगसँगै नुन खोर्सानीसँग खाँदाखेरि दामी हुन्छ। मलाई खानै दिनु भएन, आँप खानु पऱ्यो भनेको हुँदैन, बिरामी हुनलाई त्यसरी भन्नुभयो। हुन पनि हो, अब बिरामी भइहाल्छु क्या म चाहिँ फेरि।
अझै काँक्रा खानु लाग्यो। अनि आँप खानु पऱ्यो भनेको त दिनै भएन, त्यो भएर खाइनँ, निम्बु खाएँ। त्यही हो साथी हो, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने हजुरलाई welcome छ, पुरानो हुनुहुन्छ भने welcome छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने चाहिँ पनि लाइक गरेर पनि कमेन्ट ट्याङ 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 गरेर पनि साथीहरूलाई सेयर गरिदिनु। त्यही हो साथी हो, आजको भिडियो यस्तै रह्यो, छिटो मिठो। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु भन्दै do not forget like, comment, share अनि subscribe. Bye bye YouTube family.